प्रमुख कुरा हामीले के ठानेका थियौँ र हामीले के भन्दै आएका छौँ अगाडिबाट नै भने, हाम्रो पार्टी नेकपा एमाले भित्रको एउटा पार्टीलाई ठिक ठाउँमा पुर्याउनको निमित्त हाम्रो पार्टीको विधान छ, पार्टीको नियमावली छ र हामी हरेक पार्टीका नेता कार्यकर्ताहरू त्यो विधान र नियमावली बमोजिम हामी जानुपर्छ। हाम्रो पार्टीको 23वटा जनसङ्गठन मध्ये सबैभन्दा प्रमुख सशक्त जनसङ्गठन भनेको राष्ट्रिय युवा सङ्घ नेपाल हो। स्वभावैले ताप्लेजुङ जिल्लामा पछिल्लो समयमा नेकपा एमाले भित्र दुईटा टिमहरू छन्। त्यसमा अघिल्लो साल मात्र वैशाख 25 गते हाम्रो 12औं जिल्ला अधिवेशन पछाडि म लगायत मेरो टिममा रहने साथीहरू केही सामान्य मत मतान्तरबाट हामी बाहिरिएको छौँ। हाम्रो आग्रह अहिले पनि नेतृत्वलाई के छ भनेदेखि सम्मानजनक ढङ्गबाट नेकपा एमालेलाई एकताका साथ, नेकपा एमालेलाई सुदृढताका साथ।